हजुर आयो तरकारी सिमी बोडी, ताजा ताजा तरकारी हजुर, आउनुहोस्। अरे दिदी, काँडा भएको तिते करेला छ, भेन्टा छ, भिन्डी छ, इस्कुस छ, मुला छ, लाने हो? अब मिलाएर दिन्छु हजुर।
मुला पिरो हुन्छ खानु।
त लानुहुन्न? आउनुहोस् न हजुर, हेर्नुहोस्। ए हरियो हरियो बोडी छ हजुर, आउनुहोस् न, मिलाएर दिन्छु। भिन्डी पनि छ, भेन्डी, मुला छ हजुर, नलाने? आउनुहोस् न हजुर, मिलाएर दिन्छु। दिदी आउनुहोस् आउनुहोस्। आयो हजुर भेन्डी तरकारी, हरियो बोडी। त म भर्खर बेच्न आउँदैछु, तपाईँ भर्खरै लिनुभएको भन्नुहुन्छ। कसँग लिनुभयो? त यस्तो काँडा भएको तरकारी लिनुभएछ? छैन त हामीसँग छ नि, आउनुहोस् मिलाएर दिन्छु। नलाने दाइ? ल ठिक छ हजुर। अरे दिदी तरकारी लिनु नआउने? ताजा ताजा तरकारी छ, हेर्नुहोस् त, भिन्डी छ हजुर, यो काँडा भएको तिते करेला, धनियाँ पनि छ हजुर। कस्तो मिठो बास्ना छ, नेपाली धनियाँ, लोकल धनियाँ हजुर। ल आयो हजुर, त बोडी हरियो हरियो तरकारी बोडी छ हजुर, भिन्डी छ, आउनुहोस्, काँडे भएको तिते करेला पनि छ हजुर। दिदी तरकारी लानुहोस् न हजुर।
ओ भैया, कति हो तरकारीको?
तरकारी हाम्रो बोडी 200 मात्रै हजुर।
के के छ यहाँ?
भिन्डी छ, काँडा भएको तिते करेला छ, घिरौला छ हजुर, अनि यो मुला छ। कुन लाने, के लाने
यो के काँडा भएको घिरौँला नि हुन्छ र?
त हजुर? यो भनेको बेला बेलामा कन्याउन पनि हुन्छ, त काटेर खान पनि हुन्छ हजुर।
त्यो करेला नि कन्याउँछ र भने भैया?
त कन्याउनु मन लाग्दैन भने सिधै काटेर गरम गरम खाइदिनुहोस् न।
छि,
अनि यो बोडीको चाहिँ कसरी त किलो?
त 200 मात्र किलो।
200
बाबा यति महँगो,
अब हजुर ए
भैयाको नलाने,
बजारमा यति सस्तो लिएर आएको
सुन्नुहोस् न हजुर,
महँगो छ।
छ। भयो होस् भयो, धेरै महँगो भयो।
ए भैया, कति महँगो रहेछ बजारबाट।
हामीले बोडी भर्खर ताजा ताजा लिएर आएको छु हजुर। तपाईँ के हुनुहुन्छ हजुर?
भैया, कसरी हो तरकारी?
दिदी तरकारी सस्तो सस्तो छ, राम्रो छ, ताजा ताजा छ, आउनुहोस्, मिलाके हामी दाल दिन्थे। आउनुहोस् हजुर।
मिलाएर दिनुपर्छ है फेरि।
आयो हजुर सिमी भेन्डी काँडे भएको तरकारी, आउनुहोस् न दिदी, आउनुहोस्। त आउनुहोस् न, मिलाएर दिन्छु रे, आउनुहोस्। त लाने हो दिदी?
कसरी हो यो?
अब 200 मात्र बोडीको, त यो भिन्डीको 30 रुपियाँ मात्र, अब मुलाको 10 रुपियाँ, धनियाँको 5 रुपियाँ मात्र एक पत्ता।
धनियाँ त कस्तो पहेँलो भइसकेको रहेछ।
सुँगेर त हेर्नुहोस् दिदी, लोकल छ। लोकल तरकारी कहिले पनि सानो भनेर नहेर्नुहोस्, बडो बास्नादार छ। त के लानु भन्नुहोस् त
ताजा ताजा हो त?
हजुर? हेर्नुहोस् न, भाजेर नै कुटु कुटु गरेर कराइहाल्छ। आउनुहोस् दिदी, आउनुहोस्। दाइ आउनुहोस्। तरकारी अब भेन्डीको चाहिँ 80 रुपियाँ किलो, ताजा छ।
यो भेन्डा चाहिँ कसरी हो?
तपाईँ बासी नसोच्नुहोस्, बजारबाट ल्याएको होइन, हामी गाउँबाट भर्खर किनेर ल्याएको हजुर।
यो त कस्तो किचेको गिलो, कस्तो सडेको जस्तो छ त।
तपाईँ बिरामी हुनुहुन्छ? तपाईँको आवाज किन यस्तो सानो सानो आइरहेछ? त किचेको ठिचेको होइन हजुर, यो भिन्डी नै यस्तै हो।
अनि तरकारीवालालाई तरकारी किन्ने मान्छे बिरामी छ कि छैन सोध्नुपर्छ र?
त हामीलाई त थाहा भइहाल्छ, हामी यहाँ बजारमा हिँडिरहेछु, यो गाउँघरमा तरकारी बेचेको 20 वर्ष हुन लागिसक्यो, त हामीलाई थाहा हुँदैन को घरमा कति मान्छेहरू कस्तो हुन्छ भनेर।
ए भनेपछि हल्का हल्का डक्टर पनि हो कि क्या?
त हामी त डाक्टर जस्तै पनि हो, गाउँघरमा आयुर्वेदिक हामी जडीबुटीको काम पनि गर्थे, तर त्यो काम छोडिदियो हजुर। अहिले हामी त्यो छोडेर तरकारी बिजनेस गरेको छु।
अह,
त लानुहुन्छ मिला, हाम्रो अलि ढिलो भइसक्यो, हाम्रो बजारमा व्यापार गर्नु छ हजुर। अब यहाँ डिस्कस गरेर बस्ने हाम्रो अलिकति समय छैन, त लानुहुन्छ।
अनि बेच्ने मान्छेलाई हतार हुन्छ र?
अब सुन्नुहोस् न, तपाईँले लाने भए सबै क्रेटै लानुहोस्, होइन भने अब यो एउटा बोडी लाँदाखेरि हामीले यो बेच्नलाई ढिलो हुन्छ भनेको।
कुन चाहिँ तरकारी सुइटेबल हुन्छ त ल भन्नुहोस्।
तपाईँ बिरामी हुनुहुन्छ, यसलाई मजाले सानो सानो पिस गरेर काट्ने त भुट्ने, मजाले भुटेर खानुहोस्, मस्त निन्द्रा पनि लाग्छ, तपाईँको रोग प्याद पनि हराउँछ।
हजुर,
लानुहुन्छ?
मिलाएर दिनुहोस् न।
मिलाएर दिनुहोस् भने मिलाएर त डाल्दिने भनिरहेछु हौ, तपाईँ कुरो बुझ्नुहुन्न।
भैया, एउटा कुरा सुन्नुहोस् न।
मैले बुझेँ हजुर, तपाईँको एकदम समस्या रहेछ। सुन्नुहोस्, अब यो भनेको काँडे तिते करेला हो। यसलाई तपाईँले प्रेसर आउँदाखेरि अरू बेलामा रोग लाग्दाखेरि पनि यसलाई मजाले पकाएर खानुहोस्, बडो भिटामिन आउँछ। त यो भिन्डी छ, तपाईँलाई सबै कुरो काम दिन्छ। हेर्नुहोस् त कति आनन्दको छ होइन? अब यो पनि पकाएर खानुभयो, हरेक काममा लाग्छ।
हजुर।
काम तरकारी हो, तर तरकारीको काम अरू काम पनि गर्छ। तपाईँलाई कुन चाहिँ लानुहुन्छ? बोडी, यो भेन्टा, काँडे भएको तिते करेला।
पुरा पक्का हो त?
100% हम 100% हम झुट बोल्दैन हजुर। लानुहुन्छ?
हजुर लाने, तर मलाई कुन बेटर होला त?
त अब बेटर सेटरको कुरा हामीलाई थाहा छैन, हामीलाई बस तरकारीको गुणहरू थाहा छ। अब काँडे तरकारी भनेको तिते करेला भयो, यो भेन्टा जो बैगुन पनि भन्छ हामीले। अब तपाईँलाई कुन मनपर्छ त्यही लानुहोस्, आनन्द हुन्छ। तपाईँलाई मिठो मिठो पनि स्वाद पनि आउँछ, अब ताजा ताजा पनि छ। लानुहुन्छ?
सुन्नुहोस् न भैया, मलाई साह्रै चिलाउँछ कि यसले चिलाएको मर्छ त, खुजुली भइरहेछ।
चिलाएको छ त कना हुँदैन?
अह।
सुन्नु न, तपाईँलाई के के भएको छ मैले बुझिहालेँ।
हजुर।
यो काँडे भएको तिते करेला छ, अब जहाँ चिलाउँछ त्यहाँ यसरी कोट्नुहोस्, बडो आनन्द पनि हुन्छ। अनि यो भेन्टा छ, तपाईँलाई चिलाएको ठाउँमा जहाँ जहाँ चिलाउँछ त्यही त्यही टालिहाल्नुहोस्, आनन्द दिन्छ। अब हालिदिइहालौँ हजुर।
अनि भैया तपाईँको यो तरकारी त दिने भन्यो, अनि तपाईँको जोख्ने तराजु चाहिँ खोइ नि?
जोख्ने तराजु हाम्रो हात छँदैछ हजुर, हामी यसरी नापेपछि जोखिहाल्छ।
ए ल ठिक छ,
अब होलसेलमा बेच्ने हाम्रो चलन छ, अब अहिले चाहिँ हामी होलसेलमा दिन्छौँ। तपाईँ भन्नुहोस् कतिवटा लानुहुन्छ?
ल लगाइदिनुहोस् न मिलाएर, होलसेलमा दिएपछि पुग्दैन होला।
दुईवटा भए पुग्छ? कतिवटा? अर्को एउटा थपिदिउँ, अर्को एउटा है मेरो तर्फबाट तपाईँलाई बोनस।
ल हस्, ल अलिक ओहो धन्यवाद। धनियाँ पनि लगाइदिनु न,
ए धनियाँ हजुर, तरकारी किलोको 200।
ओ भैया, तरकारी कसरी हो? 200?
हाँ लिनुहोस् हजुर।
फेरि फेरि नआऊ है भैया।
अब पैसा हजुर भोलि दिनुहुन्छ
भोलि, ल भोलि।
अब मलाई पनि यता हेर्नु न, उता मात्रै नहेर्नु।
उधारो त हजुर। हेर्नलाई हामी थोरै मान्छे आइरहेछु, हामी तरकारी बेच्न आएछु हजुर।
यो भिन्डी कसरी हो?
यो भिन्डी हाम्रो 10 रुपियाँ गोटा।
ए 10 रुपियाँ? मेरो घरमा टन्न छ भिन्डी, यो मलाई काम छैन।
त काम लागेको लैजानुहोस् न हजुर तपाईँ। अरे यार कस्तो मान्छेहरू हुन्छ। त आयो हजुर तरकारी।
हेलो।
अँ दबाई नै भएको छ कि त्यही भएर नि।
ए होइन, नत्र भने पहिला त अब मैले करेला खाऊँ भन्दा खान्थिनौ, अनि भेन्डा ल्याएर खाऊँ भन्दा खान्थिनौ। अनि जब म विदेश हिँडेँ अनि त्यहाँबाट चाहिँ तिमी जहिले पनि करेला भेन्डा केराहरू मात्रै मन पराउने, के पारा हो तिम्रो?
समय कहाँ एकनास हुन्छ त बेबी। पहिला तिमी सँगै थियौ, मलाई मन पर्दैन थियो। अहिले तिमी विदेश गयौ, म एक्लै छु, मलाई के के मनपर्छ मनपर्छ तिमीलाई कसरी थाहा हुन्छ त अनि?
ए ल ल ल, मेरो अहिले अलिकति टाइम छैन, म ड्युटी जाने बेला हुन लाग्यो, म जान्छु। मिठो मिठो पकाएर उयो गरेर खाऊ, बस है त।
Okay baby, take care, bye bye.
Okay bye.
Bye.